आर्थिक वर्ष 2083-84 मा सङ्घटित संस्थाहरूले यो पूर्वयोग्यता परीक्षाको लागि नयाँ विज्ञापन यही आउँदो श्रावण महिनामा प्रकाशन गर्दैछ र तपाईहरुको यो पूर्वयोग्यताको परीक्षा चाहिँ असोज कार्तिकमा हुन्छ। र अहिले चाहिँ सङ्घटित संस्थाहरूमा चौथो तहदेखि लिएर सातौं तहसम्मका सम्पूर्ण पदहरूमा चाहिँ पूर्वयोग्यता परीक्षा पास नगरिकन लिखित परीक्षा दिन नपाउने बाध्यकारी व्यवस्था गरेको छ। र यसमा चाहिँ अब तपाईहरुले पूर्वयोग्यता परीक्षा यदि पास गर्न सक्नु भएन भने तपाईहरुले लिखित परीक्षामा फारम भर्न पाउनुहुन्न। यो चाहिँ चौथो तहदेखि सातौं तह अफिसर लेभलसम्म चाहिँ लागू हुनेछ भनेर भनेको छ र पाठ्यक्रम पनि आइसकेको छ। र सोही सन्दर्भमा चाहिँ यसको विज्ञापन समय तालिका र यसको पाठ्यक्रमका कुराहरू र नोटको कुराहरू पनि आजको भिडियोमा हामी छलफल गर्छौँ। र आउँदै गरेको यो नेपाल विद्युत प्राधिकरण त्यस्तै अन्य ब्याङ्कहरूको एक्जामलाई मध्यनजर गरेर केही छलफल पनि गर्छौँ। धेरै लामो समयपछि मैले यो सानो भिडियो तयार गरेको छु। यो भिडियोमा त्यस्तो जानकारीमूलक विषय बाहेक अन्य पढ्नुपर्ने कुराहरूमा मैले चर्चा गरेको छैन। यसमा समसामयिक विषयहरूमा र अपडेट गराउनको लागि चाहिँ यो भिडियो तयार गरेको छु। सबैभन्दा पहिला चाहिँ हामी सङ्घटित संस्थाको चौथो, पाँचौँ, छैटौँ र सातौँ तहको कुरा गरौँ। यो विज्ञापन चाहिँ श्रावण महिनामा हुँदैछ। श्रावण महिनामा विज्ञापन भएपछि परीक्षा चाहिँ असोजमा अथवा कार्तिक महिनामा चाहिँ सञ्चालन हुन्छ। तपाईहरुले चाहिँ गत वर्ष जसले पनि एक्जाम दिनुभयो वा एक्जाम दिनु भएन, एक्जाम दिएर पनि जो साथीहरू फेल हुनुभएको छ र अहिले चाहिँ जुन एक्जाम भइराखेको छ अहिले ब्याङ्कहरूको या अन्य सङ्घटित संस्थाहरूको चौथो तहको, तपाईहरुले सायद दिन पाउनु भएको छैन होला। र अब चाहिँ त्यो गल्ती, त्यो मिस्टेक चाहिँ नगर्नु होला, किनभने आगामी वर्ष जति पनि विज्ञापनहरू आउँछ त्यो विज्ञापनमा फारम भर्नुको लागि तपाईहरुले यो पूर्वयोग्यता परीक्षा पास गर्नै पर्छ। यति कुराहरू मैले तपाईहरुलाई जानकारी गराएँ। र धेरै साथीहरूले चाहिँ यो चौथो तह र पाँचौँ तहको, स्पेसली पाँचौँ तहको पाठ्यक्रम नयाँ पाठ्यक्रम आएको छ, त्यस्तै छैटौँ तहको र सातौँ तहको पनि नयाँ पाठ्यक्रम आएको छ। यो पाठ्यक्रमको नोट कहाँ पाइन्छ, किताबहरू कहाँ पाइन्छ भन्ने कुरा गर्नुभएको छ। अब यो किताबहरू चाहिँ बजारमा धेरै हुन्छन् हैन। म चाहिँ तपाईहरुलाई किताब चाहिँ सजेस्ट गराउँदिनँ। खासमा धेरै साथीहरूले चाहिँ हामीले गत वर्ष पनि हाम्रो वाट्सएप च्यानलमा त्यस्तै भाइबर ग्रुपहरूमा चाहिँ यो प्र्याक्टिसहरू गराएर चाहिँ धेरै साथीहरूले चाहिँ नाम निकाल्नु भएको छ। यसमा चाहिँ तपाईहरुले धेरै पनि अङ्क ल्याउनु पर्दैन, 45 अङ्क ल्याउनु भयो भने त्यसले तपाईलाई एक वर्षको ग्यारेन्टी दिन्छ है। त्यही भएर चाहिँ तपाईहरुले बजारको किताबहरूमा धेरै ध्यान दिनुभन्दा पनि तपाईहरुले चाहिँ सर्ट नोटहरू अथवा एक्जाम ओरिएन्टेड नोटहरू पढ्नुभयो भने पनि तपाईहरुले चाहिँ पास गर्न सक्नुहुन्छ। यो चाहिँ चौथो पाँचौँ तहको हकमा भन्दैछु। अब छैटौँ सातौँ तहको चाहिँ अलिकति गहिरो तरिकाले तपाईहरुले पढ्नै पर्ने हुन्छ अफिसर लेभलको लागि चाहिँ। र तपाईहरुको माग अनुसार चाहिँ हामीले चौथो र पाँचौँ तहको सङ्घटित संस्थाको नयाँ नोट पनि हामीले तयार गरेर ल्याएका छौँ। यो नोटमा चाहिँ तपाईहरुले यो अहिलेको पाँचौँ तहको सबै कन्टेन्टहरू र चौथो तहमा भएको सबै कन्टेन्टहरू चाहिँ पाउनुहुन्छ। यसमा चाहिँ अहिलेको यो भर्खर मात्र बजेट भाषण सम्पन्न भएको छ। यो बजेट भाषणका कुराहरू, त्यस्तै अर्थ मन्त्रालयबाट प्रकाशन हुने यो येलो बुकको कुराहरू पनि यसमा राखेका छौँ र सँगसँगै अहिलेको समसामयिक जति पनि कुराहरू छन् यसमा राखेर चाहिँ हामीले तयार गरेका छौँ। यो नोट चाहिँ तपाईहरुले 2 महिनासम्म राम्रोसँग पढ्नुभयो भने पूर्वयोग्यता परीक्षाको लागि तपाईहरुले बजारको किताबहरू किन्नु पनि पर्दैन र अन्यत्र कुराहरू चाहिँ पढ्नु पनि पर्दैन जस्तो हामीलाई लाग्छ है त। यति कुराहरू मैले तपाईहरुलाई बताएँ। र अबको 2-4 दिनपछि सायद नेपाल विद्युत प्राधिकरणको परीक्षा हुँदैछ र नेपाल विद्युत प्राधिकरणको अहिलेको समसामयिक डाटाहरू पनि म 1-2 दिनमा तपाईहरुलाई चाहिँ यो भिडियो मार्फत नै जानकारी गराउनेछु। धेरै साथीहरूले चाहिँ विद्युत प्राधिकरणको लेटेस्ट डाटाहरू पनि भनिराख्नु भएको थियो, त्यसको बारेमा चाहिँ म 1-2 दिनमा भिडियो बनाएर राखिदिनेछु। र सँगसँगै ब्याङ्क वित्तीय संस्थाहरूको जुन चाहिँ यो अहिले चाहिँ एकीकृत ब्याङ्किङको परीक्षा हुँदैछ 1-1.5 महिनापछि, उक्त परीक्षालाई मध्यनजर गरेर त्यसका लागि पनि आवश्यक पर्ने डाटाहरू सबै ब्याङ्कको डाटाहरूलाई एकीकृत गरेर म तपाईहरुलाई वाट्सएप च्यानलमा राखिदिनेछु। त्यहाँबाट पनि तपाईहरुले अध्ययन गर्न सक्नुहुन्छ। मैले यो एउटा सानो जानकारीमूलक भिडियो मात्र ल्याएको हुँ। धेरै लामो समय भइसकेको थियो भिडियो नबनाएको र अब चाहिँ सकेसम्म म डेली रूपमा भिडियोहरू ल्याउने प्रयास गर्नेछु र तपाईहरुले यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोला र हाम्रो च्यानललाई